राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना बितिसक्दा पनि अर्थतन्त्रले अपेक्षा गरे अनुसार गति लिन सकेको देखिँदैन। करिब 2/3 नजिकको राजनीतिक समर्थनसहित बनेको सरकारले आर्थिक सुधारका लागि बलियो म्यान्डेट पाएको भए पनि त्यसको प्रभाव बजार र लगानीको वातावरणमा देखिन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। सरकार गठन हुँदा राजनीतिक स्थायित्वसँगै लामो समयदेखि सुस्त रहेको अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको थियो। निजी क्षेत्रले नयाँ सरकारबाट नीतिगत स्थिरता, लगानीको सुरक्षा र व्यवसाय मैत्री वातावरणको अपेक्षा गरेको थियो। तर 4 महिनाको अवधिमा लगानीकर्ताको मनोबल बढेको सङ्केत देखिएको छैन। यसको एउटा प्रमुख उदाहरण सेयर बजारलाई मानिएको छ। सरकार गठनसँगै बजारमा नयाँ उत्साह आउने अपेक्षा गरिए पनि लगानीकर्ताको विश्वास बलियो बन्न सकेको छैन। सेयर बजारमा देखिएको उतार चढावले सरकारको आर्थिक नीतिप्रति बजार विश्वस्त हुन नसकेको सङ्केत गरेको विश्लेषण हुन थालेको छ। अर्कोतर्फ बैङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रिँदै जानु पनि अर्थतन्त्रको अर्को चुनौतीका रूपमा देखिएको छ। बैङ्कमा पैसा भए पनि कर्जाको माग अपेक्षाअनुसार नबढ्नुले निजी क्षेत्र नयाँ लगानी गर्न हिचकिचाइरहेको देखाउँछ। ब्याजदर घट्नु मात्रै पर्याप्त नभएको र लगानीका लागि समग्र व्यावसायिक वातावरणमा विश्वास पैदा गर्नुपर्ने अर्थविदहरूको तर्क छ। सरकारले आर्थिक गतिविधि बढाउने दावी गरिरहे पनि निजी क्षेत्रले भने नीतिगत स्पष्टता र स्थिरताको खोजी गरिरहेको छ। व्यवसायी तथा लगानीकर्ताले लगानी गरेपछि नीतिमा अचानक परिवर्तन हुने हो कि प्रशासनिक झन्झट थपिने हो कि र आफ्नो लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्नको स्पष्ट जवाब खोजिरहेका छन्। त्यसमाथि दैनिक उपभोगसँग जोडिएका समस्या पनि सरकारका लागि चुनौती बनेका छन्। ग्यास अभाव जस्ता समस्याले सरकारको सेवा प्रवाह र आपूर्ति व्यवस्थापनमाथि प्रश्न उठाएको छ। जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिने यस्ता समस्याले सरकारको लोकप्रियता र कार्यक्षमतामाथि समेत असर पार्ने देखिन्छ। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्र बैङ्कबीच प्रभावकारी समन्वय आवश्यक हुन्छ। तर सरकारको आर्थिक नीतिमा तीनवटै पक्षबीच पर्याप्त समन्वय छ कि छैन भन्ने प्रश्न समेत उठ्न थालेको छ। मौद्रिक र वित्तीय नीतिबीच तालमेल कमजोर हुँदा त्यसको प्रत्यक्ष असर लगानी, उत्पादन, रोजगारी र सेयर बजारमा पर्न सक्ने अर्थविदहरू बताउँछन्। अहिलेको अर्को बहस सरकारको राजनीतिक र प्रशासनिक अनुभवसँग जोडिएको छ। नयाँ राजनीतिक शक्तिको नेतृत्वमा बनेको सरकारसँग जनताले पुराना शैलीभन्दा फरक कामको अपेक्षा गरेका छन्। तर सरकारमा रहेका मन्त्रीदेखि सांसदसम्मको कार्यक्षमता र अनुभवबारे प्रश्न उठ्न थालेमा त्यसको असर सरकारको निर्णय क्षमता र कार्यान्वयनमा पर्न सक्छ। सरकारले लोकप्रिय नाराभन्दा परिणाममुखी आर्थिक कार्यक्रम अघि बढाउनु पर्ने चुनौती छ। लगानी आकर्षित गर्न कानुनी र नीतिगत सुधार, निजी क्षेत्रको विश्वास पुनर्स्थापना, सरकारी खर्चको प्रभावकारिता, रोजगारी सिर्जना र उत्पादन वृद्धि एकैसाथ अघि बढाउनु पर्ने अवस्था छ। अहिले प्रश्न सेयर बजार बढ्यो कि घट्यो भन्ने मात्रै होइन, बैङ्कमा रहेको पैसा उद्योग र व्यवसायमा पुग्छ कि पुग्दैन, नयाँ लगानी आउँछ कि आउँदैन, रोजगारी सिर्जना हुन्छ कि हुँदैन र आम नागरिकको दैनिक जीवन सहज हुन्छ कि हुँदैन भन्ने हो। बालेन सरकारका लागि अबको चुनौती यही हो। राजनीतिक बहुमतलाई आर्थिक परिमाणमा रूपान्तरण गर्ने 4 महिनामा त्यसको स्पष्ट सङ्केत नदेखिएपछि सरकारमाथि प्रश्न उठ्नु स्वाभाविक हो। आगामी दिनमा सरकारले आफ्नो आर्थिक प्राथमिकता र कार्यक्षमताबाट यी प्रश्नको जवाब दिनुपर्नेछ।